यहाँनिर प्रोसेस सुरु भइसकेको थियो, उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गएको।
प्रियङ्काजी, तपाईँ ट्रेलरमा चाहिँ
तर
गलत सुन्नुभएछ,
3 सेकेन्ड मात्र अट्नुले तपाईँको मनमा चाहिँ कुनै अब थियो कि भन्ने प्रश्न।
त्यस्तो केही पनि छैन।
यसको एन्सर चाहिँ मैले दिएको थिएँ होइन, प्रियंका ऊ आफैमा स्टार हो, 3 सेकेन्ड आउनु नै काफी हो, त्योभन्दा बढी आउने ऊ आफै स्टार हो। हुन्छु भइरहेको हुन्छु। अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ होइन। मैले अघि भने नि कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पर्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट हो।
यो मैले प्रियंका कार्कीजीलाई एउटा कुरा सोध्छु।
प्रदीपजी केही कुरा भनिदिनुहोस् न।
प्रियंका कार्कीको उत्तर मिलनजीले दिनुभयो, तपाईँ झुल्किनी मात्रै कुनै पनि फिल्ममा स्टार भएर आउने, तपाईँलाई प्रयोग गरेको हो कि जुन कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, फिल्ममा आउनु, यतिखेर आउनु, झुल्किनु, उहाँ सेलिब्रिटी छ भन्नुहुन्छ, तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलिरहनुहुन्छ?
अझ म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर, राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ, बाहिर पब्लिकमा के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ।
अब अन्त यो
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई के चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु।
मिलन दाई,
अब कुरा के लाग्छ भन्दा
thank you. तपाईँहरूले के समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारहरू ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you.
प्रदीपजी यसो गरौँ न, अब दुईजना नायिकाहरूसँग स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छ।
हजुर हजुर,
प्रियंका र जसिताजीसँग तपाईँले के डिफ्रेन्स पाउनुभयो र के चाहिँ समानता पाउनुभयो?
डिफरेन्स त्यस्तो डिफरेन्स उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्रै हो। खासै अरू त्यस्तो डिफरेन्स केही पनि छैन। काम गर्न दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
प्रदीपजी, अब यो जुन तपाईँको ब्याकग्राउन्ड, अब प्रोड्युसर, डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ, एज अ नायक छ होइन, एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
हजुर, यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमको पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि म चाहिँ त्यही हो, प्रेमको पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नुभयो कि मिलनजी।
सँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
मिलन दाई,
यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, so thank you so much for that. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिली दिदीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्। Thank you so much, त्यही भन्न चाहन्छु। Thank you.